कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा सुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 10 गते, तदनुसार सन् 2026 फेब्रुअरी 22 तारिक, आज आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै दाङ सहित देशैभर चुनावी सरगर्मी बढ्यो। दलहरूले घोषणापत्रमा आफ्ना एजेन्डा समावेश गर्न मुक्त कमलरीको आग्रह। स्वर्गद्वारी गुठी समस्या समाधान गर्न कानून बनाउने प्रतिबद्धता।
लुम्बिनी प्रदेशमा विकास बजेट खर्च गर्ने चुनौती। सल्यानको भेरी नदीमा हाम फालेर एक युवती बेपत्ता। रुकुममा जुलुस आमसभा तथा भेला गर्नुअघि अनुमति लिनुपर्ने।
र सल्यानमा नमुना मतदान तथा निर्वाचन सुरक्षा अभ्यास। कर्णाली प्रदेशका हिमाली जिल्लामा छिट्टै मतपत्र पठाउने तयारी। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण गराउन प्रधानमन्त्रीको निर्देशन।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ अखबार राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 11 दिन मात्रै बाँकी छ। प्रचार प्रसारको काम त अझ हप्ता दिन मात्रै बाँकी छ। त्यसैले राजनैतिक दल र उम्मेद्वार यति बेला मतदाताको घर दैलोमा पुग्ने क्रम तीव्र बनाएका छन्। दल र उम्मेद्वारलाई मतको चिन्ता छ भने मतदातालाई उम्मेद्वार र पार्टी छनौटको सकस। चुनावी सरगर्मी बढ्दै जाँदा मतदाताको हिसाब किताब पनि सुरु भएको छ। दाङमा महिला मतदाता धेरै रहेको पाइएको छ। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङले सार्वजनिक गरेको मतदाता तथ्याङ्क अनुसार महिला मतदाताको संख्या धेरै रहेको पाइएको हो। यही फागुन 21 गते मतदान गर्न पाउने दाङका कुल 4,31,380 मतदाता मध्ये 2,18,303 मतदाता महिला रहेका छन्। पुरुष 2,13,380 मात्रै छन्। पुरुष मतदाता भन्दा महिला 4,923ले बढी छन्। संख्यामै महिला मतदाता धेरै रहेका छन् भने थोरै रहेका पुरुष मतदाता पनि तुलनात्मक रूपमा सबै घरमा छैनन्। वैदेशिक रोजगारी र विभिन्न पेसा व्यवसायमा बाहिर रहेका कारण पुरुषको मत अझै कम छ। त्यसैले यसपालिको निर्वाचनमा महिला मतदाता नै निर्णायक बनेका छन्। तर निर्वाचन क्षेत्रगत अवस्था हेर्दा भने सबैमा महिला मतदाताको संख्या बढी नै छ। दाङका तीनवटा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 1 मा महिला थोरै छन् भने क्षेत्र नम्बर 2 र 3 मा महिला मतदाता धेरै छन्। क्षेत्र नम्बर 1 मा पुरुष मतदाताको संख्या बढी छ। निर्वाचन कार्यालयको तथ्याङ्क अनुसार दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा महिला मतदाता 69,446 छन् भने पुरुष मतदाता 70,554 छन्। एकजना अन्य मतदाता रहेको क्षेत्र नम्बर 1 मा महिलाभन्दा पुरुष मतदाता 1,108 जनाले बढी छन्। जम्मा 1,40,001 मतदाता संख्या रहेको क्षेत्र नम्बर 1 मा 40% पुरुष, 49.60% महिला मतदाता छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा भने महिला मतदाताको संख्या धेरै छ। 1,40,965 जम्मा मतदाता संख्या रहेको क्षेत्र नम्बर 2 मा महिला 72,406 र पुरुष 68,558 रहेको छ। क्षेत्र नम्बर 2 मा पनि एकजना अन्य मतदाता रहेका छन्। क्षेत्र नम्बर 2 मा पुरुषभन्दा 3,848 जनाले महिला मतदाताको संख्या धेरै छ। पुरुष 48.363% र 51.36% महिला मतदाता रहेको क्षेत्र नम्बर 2 मा महिला मतदाता नै निर्णायक बनेका छन्। यसैगरी यता क्षेत्र नम्बर 3 मा पनि महिला मतदाताकै संख्या धेरै छ। पुरुषभन्दा 2,183 जनाले बढी रहेको महिला मतदाता यो क्षेत्रमा पनि निर्णायक छ। क्षेत्र नम्बर 3 मा 74,268 पुरुष र 76,451 महिला मतदाता रहेका छन्। महिला 50.72% र पुरुष 49.28% रहेको पाइएको छ। क्षेत्र नम्बर 3 मा पनि एकजना अन्य मतदाता रहेको बताइएको छ। 1,40,001 मतदाता संख्या रहेको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि 14 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। 12 राजनैतिक दल र 2 जना स्वतन्त्र उम्मेद्वार छन्। यसैगरी क्षेत्र नम्बर 2 मा 1,40,965 मतदाता रहेकोमा 23 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। 15वटा उम्मेद्वार राजनीतिक दलका छन् भने 8 जना स्वतन्त्र उम्मेद्वार समेत रहेको पाइएको छ। यसैगरी क्षेत्र नम्बर 3 मा 1,50,720 मतदाता रहेकोमा 15वटा राजनीतिक दल र 8वटा स्वतन्त्र गरी 23 जना प्रतिस्पर्धामा रहेका छन्। दाङमा मतदाता क्षेत्र नम्बर 1 मा पुरुष, 2 र 3 मा महिला धेरै। जेएन सागरले लेखेको खबर आजको नयाँ एकबोध राष्ट्रिय दैनिकमा छापिएको छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने गरी सुरक्षा व्यवस्था मिलाउन सुरक्षा अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्कीले बुटोलमा आयोजित लुम्बिनी प्रदेशका सुरक्षा अधिकारीसँग सुरक्षा अवस्थाबारे जानकारी लिँदै निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन कुनै कसुर बाँकी नराख्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले लुम्बिनी प्रदेशको समग्र सुरक्षा अवस्थाबारे जानकारी समेत लिनुभएको छ। निर्वाचनको मिति नजिकिँदै जाँदा देशका केही ठाउँमा छिटफुट घटना हुने क्रम बढेपछि प्रधानमन्त्री कार्कीले सुरक्षा अवस्थाबारे चासो लिँदै चुनाव बिथोल्न खोज्नेहरूको पहिचान गर्दै निर्वाचन केन्द्रित सुरक्षामा केन्द्रित रहन निर्देशन दिनुभएको हो। यसैगरी प्रधानमन्त्री कार्कीले पार्टीमा लाभ लिनका लागि केही तत्त्वले निर्वाचन बहिष्कार गर्ने हल्ला गरेको बताउँदै यस्ता समूहको कडा निगरानी गर्न समेत निर्देशन दिनुभएको छ।
एउटाको पार्टीको अर्कोले झन्डा जलायो भन्ने यस्ता कुरा पनि आएछ। त यस्तो किसिमको आउन सक्छ। यो निर्वाचन बहिष्कार गर्नेहरूको चाहिँ मलाई कस्तो लाग्यो भने मैले अध्ययन गरे अनुसार, यसो अहिलेसम्म हेरे अनुसार यो के रहेछ भनेदेखि प्रभावकारी छैनन् पार्टीको त्यति। एउटा दुई चार पाँचजनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन। अनि धेरै ठाउँमा चाहिँ सबैलाई त दोष लाउनु मिल्दैन, कसै कसैले चाहिँ यसो एक्सटर्सनबाट पैसा सैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउने, निर्वाचनमा निर्वाचन लड्दिन भनिदिएपछि पुगेको, केही गर्न परेन, कुनै फंक्सन पनि गरेन, एउटा पार्टी जीवित पनि रहिरहन्छ, पैसा उठी पनि रहन्छ र यो खालको प्रवृत्ति चाहिँ देखियो। अनि त्यस्तो पैसा चाहिँ कसैले मैले यो व्यापार गरेको छु, यो उद्योग गरेको छु पार्टीबाट भनौँ, त्यसैलाई देखाइदियो, त्यो खालको देखिएको छ। तैपनि यसमा सतर्कता हुनुपर्छ।
यतिबेला प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार भएकाहरूको प्रचार प्रसार जोडतोडले चलिरहेको छ। यसअघि भएका निर्वाचनमा जस्तै अहिले पनि दलगत रूपमा र व्यक्तिगत रूपमा उम्मेद्वार आफैले पनि विकास निर्माणको प्रतिबद्धता गर्ने क्रम चलिरहेकै छ। सीमित स्रोत साधनका कारण मात्रै नभई भएको स्रोत साधन समेत खर्च गर्न नसक्ने राज्य संयन्त्रको क्षमता सुधारका योजना भने कसैले पनि अघि सारेको देखिँदैन। देश र आफ्नो निर्वाचन क्षेत्रको विकासको खाका प्रस्तुत गरिरहँदा त्यही क्षेत्रमा विकासका नाममा आएको बजेट बेलैमा खर्च हुन नसकेको प्रति भने उम्मेद्वारको चासो देखिएको छैन। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको विकास बजेट खर्चको अवस्था हेर्दा स्थिति नाजुक देखिएको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा विकास बजेटको 20% मात्रै खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय राप्ती उपत्यका देउखुरीका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म 20.97% मात्रै पुँजीगत बजेट खर्च भएको छ। पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपियाँ बजेट रहेकोमा 4 अर्ब 92 करोड 20 लाख 14 हजार 624 रुपियाँ 80 पैसा मात्रै खर्च भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म चालुतर्फ 27.73% बजेट खर्च भएको छ। चालुतर्फ 15 अर्ब 43 करोड 85 लाख 35 हजार रुपियाँ बजेट रहेकोमा अहिलेसम्म 4 अर्ब 28 करोड 6 लाख 30 हजार 440 रुपियाँ 69 पैसा मात्रै खर्च भएको छ। लुम्बिनी प्रदेश सरकारको चालु र पुँजीगत तर्फको खर्च 7 महिनाको जम्मा 23.65% भएको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षका लागि 80 अर्ब 91 करोडको बजेट रहेको छ। यसैगरी चालु आर्थिक वर्षको 7 महिनामा 9 अर्ब 20 करोड 26 लाख 45 हजार 65 रुपियाँ 49 पैसा मात्रै खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाका सदस्यका लागि भइरहेको निर्वाचनमा मुक्त कमलरीहरूले आफूहरूको एजेन्डालाई घोषणा पत्रमा समावेश गर्न आग्रह गरेका छन्। आवासविहीन मुक्त कमलरीलाई आवाससहित दीर्घकालीन पुनर्स्थापना, परिचय पत्र, रोजगार र आय आर्जन तथा सिपमूलक तालिमलाई प्राथमिकता दिन आग्रह गरेका हुन्। उनीहरूले आफ्नो मुद्दा घोषणा पत्रमा समावेश गर्न पनि उम्मेद्वारलाई आह्वान गरेका छन्। मुक्त कमलरी विकास मञ्चकी केन्द्रीय उपाध्यक्ष विष्णु कुमारी चौधरीका अनुसार सरकारले कमलरी मुक्त घोषणा गरेको 12 वर्ष बितिसक्दा पनि धेरै कमलरीहरू अझै परिचय पत्र नै पाउन नसकेको बताउनुभयो। उहाँले कमलरीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न विशेष कार्यविधि ल्याई शिक्षा, स्वास्थ्य र रोजगारीमा सहज पहुँच सुनिश्चित गर्नुपर्नेमा समेत जोड दिनुभएको छ।
यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत दाङ निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेका विभिन्न दलका उम्मेद्वारले स्वर्गद्वारी गुठी अन्तर्गत मोही किसानहरूको समस्या समाधान गर्ने गरी संघीय संसदबाट कानून निर्माण गर्ने लिखित प्रतिबद्धता जनाएका छन्। स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिले हिजो दाङको देउखुरीमा आयोजना गरेको संवाद तथा प्रतिबद्धता लेखन कार्यक्रममा उम्मेद्वारहरूले मोही अधिकार सुनिश्चित हुने गरी ऐन ल्याउन पहल गर्ने बाचा गरेका हुन्। कार्यक्रममा नेपाली कांग्रेसका उम्मेद्वार योगेन्द्र चौधरी, नेकपा एमालेका उम्मेद्वार रेवती रमन शर्मा, नेपाली कम्युनिस्ट पार्टीका मेडमणि चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका देवराज पाठक, सुरेन्द्र चौधरी, नेकपा माओवादीका प्रकाश साई, जसपाका भरतलाल चौधरी, राष्ट्रिय जनमोर्चाका गणेश आचार्य र राष्ट्रिय परिवर्तन पार्टीका रञ्जित चौधरीले हस्ताक्षरसहित प्रतिबद्धता जनाउनु भएको हो। मोही किसानसँग परामर्श गरी ऐन ल्याउने, मोहीले बसोबास र खेती गर्दै आएको जमिनको आधा भाग मोही हक बापत र बाँकी आधा भाग मालपोत मूल्याङ्कनको निश्चित प्रतिशत बुझाई किसानकै नाममा रैकर कायम गर्ने स्पष्ट व्यवस्था ऐनमा समावेश गरिने उल्लेख छ। संघीय संसदमा सक्रिय भूमिका निर्वाह गर्दै गुठीका मोही किसानहरूको माग सम्बोधन गर्न पूर्ण रूपमा कटिबद्ध रहेको उल्लेख गरिएको छ। संघर्ष समितिका अनुसार दाङ जिल्लामा 12 मौजाका 9 गाउँमा करिब 3500 घरधुरी, करिब 16,000 जनसङ्ख्या गुठी जग्गामा आश्रित छ। कुल करिब 1050 बिघा जमिन गुठी अन्तर्गत रहेको पाइएको छ। पुस्तौंदेखि जोत भोग गर्दै आएको जमिन आफ्नो नाममा रैतानी गर्न कानूनी व्यवस्था गरिनुपर्ने र निष्कासित मोहीहरूको हक पुनर्स्थापना गरिनुपर्ने उनीहरूको मुख्य माग छ। संघर्ष समितिका वरिष्ठ उपाध्यक्ष बालकृष्ण चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा विषयवस्तुमाथि समितिका प्रवक्ता प्रवीण चौधरीले प्रकाश पार्नु भएको थियो भने सहजीकरण सचिव भरत गिरीले गर्नुभएको थियो। दाङ देउखुरी क्षेत्रको जमिन थारू समुदाय लगायत स्थानीय किसानहरूले आवाद योग्य बनाएको उल्लेख गरिएको छ। ती जमिन प्रारम्भमा विभिन्न व्यक्तिको नाममा दर्ता भई 2030 मङ्सिर 29 देखि स्वर्गद्वारी आश्रमको नाममा दर्ता भएको दावी गरिएको छ।
सल्यानमा भेरी नदीमा हाम फालेकी एक युवतीको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 जडागौडा स्थित भेरी नदीमाथि रहेको पक्की पुलबाट दाङको तुलसीपुर 6 बरुवा गाउँ निवासी 21 वर्षीय पुष्पा सिंहले शुक्रबार दिउँसो करिब 12 बजे नदीमा हाम फालेको प्रहरीले बताएको छ। प्रहरी र स्थानीयले खोजी कार्य जारी राखे पनि अझैसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। पुष्पा र उनका श्रीमान 30 वर्षीय त्रिदेव मल्ल दाङको तुलसीपुर घर फर्किँदै थिए। पुल पार गर्ने क्रममा श्रीमतीले ब्याग समात्न दिए लगत्तै पुलबाट नदीमा हाम फालेको उहाँका श्रीमानले बताएका छन्। डीएसपी केसीका अनुसार 1.5 महिना अघि बिहे गरेका पुष्पा र त्रिदेव केही दिन अघि मात्रै बनघाट कुपेन्डे नगरपालिका 6 सुनौलीमा रहेको माइती घरमा पुगेका थिए। पुष्पाका श्रीमानलाई प्रहरीले नियन्त्रणमा राखेको छ भने निज पुष्पाका श्रीमानले टेलिफोन मार्फत इलाका प्रहरी कार्यालय देवीस्थल सल्यानमा जानकारी गराएपछि प्रहरी निरीक्षक सागर पौडेलको कमान्डमा 7 जनाको प्रहरी टोली तत्काल घटनास्थलमा समेत खटिएको थियो। नदीमा हाम फाल्नुको कारण भने अझै खुल्न सकिरहेको छैन।
यसैबीच बेपत्ता युवतीको खोजीमा गएका अर्का एक व्यक्ति पनि नदीमा डुबेपछि उद्धार गरी उपचार गरिएको छ। युवतीलाई नदीमा हाम फालेको देखेपछि खोजीका लागि गएका बनघाट कुपिण्डे नगरपालिका 1 निवासी 42 वर्षीय जितेन्द्र शाह पनि नदीमै डुब्नु भएको थियो। शाहलाई प्रहरीले उद्धार गरी उपचारका लागि अस्पताल पठाएको थियो। उहाँको सुर्खेतको अस्पतालमा उपचारपछि स्वास्थ्य अवस्था सामान्य रहेको र डिस्चार्ज गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको आरोपमा थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी रेशम बोहराका अनुसार तुलसीपुर महानगरपालिका 4 हलवार निवासी 30 वर्षीय रमेश राणा मगर र तुलसीपुर 6 गाईडहर निवासी 24 वर्षीय विक्रम परियार पक्राउ परेका हुन्। उनीहरू घटनापछि फरार रहेका थिए। यसअघि शुक्रबार मात्रै तुलसीपुर 7 कालाखोला निवासी 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले झण्डा जलाउनेमा संलग्न तीनैजनालाई पक्राउ गरी अनुसन्धान थालेको जनाएको छ। अन्य सम्भावित व्यक्तिहरूको पनि खोजी भइरहेको प्रहरीको भनाइ छ। दाङको घोराईमा भएको कार्यक्रममा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह आउने भन्ने खबर पाएपछि दाङको तुलसीपुरको वीरेन्द्र चोकमा भेला भएका रासोपाका समर्थकहरूले झण्डा जलाएको भन्दै एमाले शुक्रबार दाङको घोराई, तुलसीपुर र लमहीमा विरोध प्रदर्शन गरेको थियो। यसैबीच नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन बिथोल्न खोजेको आरोप समेत लगाएको छ। हिजो पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा एमाले निर्वाचनमा जित हासिल गर्न नसके देखेपछि रासोपा उच्छृङ्खल गतिविधिमा लागेको दावी गरेको हो। एमाले निर्वाचन प्रचार समितिका संयोजक मिनबहादुर शाहीले निर्वाचन नजिकै जाँदा देशमा भय र त्रासको वातावरण सिर्जना गरिएको बताउनुभयो। देशैभर एमालेको झण्डा जलाउने र प्रचार सामग्री जलाउने तथा समुदायबीच द्वन्द्व फैलाउने गतिविधि तीव्र बनेको एमाले जनाएको छ। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी दाङलाई नेकपा एमालेको झण्डा जलाउँदै अध्यक्ष केपी शर्मा ओली विरुद्ध गरिएको असभ्य नाराबाजीको विषयमा स्पष्टीकरण सोधेको छ। रासोपाका सभापति रवि लामिछाने फागुन 7 गते दाङ आउने क्रममा तुलसीपुरमा भेला भएका कार्यकर्ताहरूले एमालेको झण्डा जलाउँदै अध्यक्ष विरुद्ध चर्को नाराबाजी गरेपछि आयोगले पार्टी सभापतिका नाममा पत्र पठाउँदै स्पष्टीकरण सोधेको हो। कानून अधिकृत मोहनराज जोशीद्वारा हस्ताक्षरित पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोगको इमेल ठेगानामा स्पष्टीकरण पेश गर्न भनिएको छ। आयोगका अनुसार रासोपाले तुलसीपुरमा गरेको असभ्य घटनामा के कसो भएको हो, एमालेको झण्डा जलाउने कार्य भएको हो या होइन, एमाले अध्यक्ष विरुद्ध असभ्य शब्द प्रयोग गरी नाराबाजी गरिएको हो या होइन भन्ने विषयमा स्पष्टीकरण दिनुपर्ने उल्लेख गरिएको छ। यता रासोपाका सभापति रवि लामिछानेले देशमा राजनीति गर्नेहरूले 35 वर्षसम्म कुनै उपलब्धि हासिल गर्न नसकेपछि आफू राजनीतिमा आएको बताउनु भएको छ। उहाँले अब एकपटक रासोपालाई विश्वास गर्न आग्रह गर्नुभएको छ।
35 वर्ष जनताले नकुर्दिएको भए आजसम्म 35-35 वर्षसम्म यो देशलाई टकुन टाट बनाउन पाउने थिएनन्। तर त्यतिखेर गर्न सकिएन, के गर्न सकिएन मलाई थाहा छैन, तर अब त्यो भुल हामीले गर्नुहुन्न। म कुनै राजनीतिक दललाई गाली गर्न आएको पनि होइन, कुनै नेताको राजनीतिक भविष्य बनाउनको लागि जनताले भोट खसाल्ने होइन, यो देशको भविष्य बनाउनको लागि भोट खसाल्ने हो। त्यसले गर्दा कसैले यो नभनोस् बीपीको पार्टी या पुष्पलालको पार्टी, बीपीप्रति सम्मान, पुष्पलालप्रति सम्मान। यसपटक प्रतिपक्षमा राखिदियो पुराना पार्टीहरूलाई। 5 वर्ष उनीहरूले हामीलाई खबरदारी गरून्, हामीले राम्रो काम गर्न सकेनौँ भने हाम्रै भोट तिनलाई जान्छ, किन चिन्ता गर्नुहुन्छ?
यता नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा केही भएन भन्नु गलत रहेको बताउनु भएको छ। देशमा धेरै विकासका कुराहरू भए पनि अझै केही गर्न भने बाँकी रहेको उहाँले बताउनुभयो।
सबै भइसक्यो भन्ने कुरा त हामी गर्दै गर्दैनौँ, त्यो होइन। केही पनि भएन होइन, भएको छ, तर अझै हुन बाँकी छ, गर्दै जानुपर्छ। आलोचना गर्नेहरूले केही पनि भएको छैन भन्छन्।
सल्यानमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र व्यवस्थित रूपमा सम्पन्न गर्ने उद्देश्यले हिजो नमुना मतदान तथा निर्वाचन सुरक्षा अभ्यास गरिएको छ। सदरमुकाम खलङ्गास्थित लोहापिङमा आयोजित अभ्यासमा मतदान प्रक्रिया र सुरक्षा व्यवस्थाको व्यवहारिक प्रदर्शन गरिएको हो। नमुना मतदानमा 15 जना महिला र 15 जना पुरुष गरी 30 जनाको सहभागिता समेत रहेको थियो। अभ्यासका क्रममा मतदातालाई सुरक्षित रूपमा मतदान गराउने प्रक्रिया, सम्भावित जोखिम न्यूनीकरणका उपाय तथा मतदान सम्पन्न भएपछि मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म पुर्याउने विषय समेत प्रस्तुत गरिएको जिल्ला निर्वाचन कार्यालय सल्यानले जनाएको छ।
यसैबीच रुकुम पश्चिममा निर्वाचन लक्षित आमसभा, जुलुस, कोणसभा र भेला गर्नुअघि प्रशासनको अनुमति अनिवार्य लिनुपर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले एक सूचना जारी गर्दै दल र उम्मेद्वारलाई यसबारे जानकारी गराएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मर्यादित र भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 स्वीकृत भई लागू भइसकेको अवस्थामा निर्वाचन प्रचार प्रसारको लागि जुलुस, आमभेला, कोणसभा र अन्य विभिन्न कार्यक्रम गर्दा जिल्ला स्थित सबै राजनीतिक दल र उम्मेद्वार तथा दलका भातृ संगठन सबैले अनुमति अनिवार्य लिनुपर्ने उल्लेख गरिएको छ।
यसैबीच फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यका निर्वाचनका लागि रुकुम पश्चिममा तोकिएका सबै मतदान स्थलको अनुगमन सकिएको छ। जिल्लाका सबै मतदान स्थल र त्यहाँ रहेका केन्द्रहरू निर्वाचनका लागि तयारी अवस्थामा रहेको पनि प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीले जानकारी दिनुभएको छ।
र निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले कर्णाली प्रदेशका हिमाली जिल्लामा छिट्टै मतपत्र पठाउने तयारी रहेको बताउनु भएको छ। प्रदेश निर्वाचन सुरक्षा समितिको बैठकमा सचिव राउतले विशिष्ट अवस्थामा हुन लागेको निर्वाचन सम्पन्न गराउन आयोगले कुनै कसर बाँकी नराख्ने बताउनु भएको हो। यही फागुन 11 गतेभित्र हिमाली जिल्लाहरू हुम्ला, मुगु र डोल्पामा पनि मतपत्र पठाइसक्ने गरी तयारी गरिएको उहाँले बताउनु भएको छ। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।